अब यस्तो हो के हामी खासै
ल हेर्नुहोस् है, यो दुईटा बाजेहरू इन्डिया र
पक्नु कहाँ पक्नु यहाँ
कहाँ पर्खने हो, अब म जान्छु।
भारतसँग दह्रो फाइटिङ परेर, लडाइँमा
बढी होइन फेरि मुखमा
बढी होइन, म जत्रो गरेको
परेर उहाँ चाहिँ अब ज्यान जोगाउन भागेर नेपाल आउनु भएको रहेछ।
त्यो यसो गर्नु न, इन्डिया र भारतको बारेमा लडाइँको कुरा गर्नुभएको थियो नि अघि, हो त्यो भन्नु के,
हेर्नुहोस् है, उहाँहरूको रमाइलो कुरा सुन्नुहोस् ल। तपाईँहरूको आफ्नै
लडाइँ त हामी त अब कस्तो गरिदियो गरिदियो, अब त्यो सबै कुरो चाहिँ नखोलौँ।
कानले सुन्नुहोस्, आँखाले हेर्नुहोस् है त।
त्यो अघि नै भन्नुभएको थियो नि,
त्यो भेना र दिदी लडे जस्तो हो यार।
तास खेल्दै थियो त्यो भन्नुभएको थियो अनि कुरा गर्नु न त्यो के।
होइन, सबै कुराहरू त कोही कोही कता बिलाएर जान्छ, कोही कोही मुखा आउँछ, त्यही हो।
कौनो चोकमा पक्रियो पुलिसले। इन्डियाको पुलिसले कहाँ पक्रियो भन्नु त पहिला, इन्डियाको पुलिसले कहाँ पक्रियो?
ल हेर्नु यहाँ मामाको दाँत हेर्नु।
ए
होइन, खासै चाहिँ नि इन्डिया र भारतको चाहिँ लडाइँ भएको हो।
अँ
हजुर,
त्यो चाहिँ नि हामीले चाहिँ नि प्रत्यक्ष देखेको नै हो, तर हामी कता कता जोगिएर आइयो।
अँ अँ इन्डिया र भारतको लडाइँमा जोगिएर आउनुभयो।
कसरी जोगिनु भयो? भान्जा कसरी जोगिनु भयो?
अँ
झन्डै झन्डै हामीलाई नि गोली हान्न खोजेको थियो, भो हामी नेपाल जान्छौँ कुरो भनेर
बेइज्जती यार मान्छे।
अँ
अनि के भयो?
भो हामी
अँ
अनि के भयो? इन्डियाका मान्छेले भारतलाई किन हानु?
अँ
खै अब
किन हानु?
इन्डियाको मान्छेले भारतलाई हान्यो, त्यो त अब लडाइँ परेर हान्यो होला नि,
किन हानु? इन्डियाका मान्छेले भारतलाई किन हानु?
लडाइँ लडाइँ परेर हान्यो होला नि त।
आखिर दुइटै एउटै हो। एउटाले फटेको थिए, एउटाले फटेको।
त्यस्तो त्यति नचाहिँदो त भएको होइन, तर चाहिँ नि उसले नि गोली छोडेन, हामीले नि गोली छोडिएन।
अँ लडाइँ चाहिँ भव्य भयो इन्डिया र भारतको। अँ
इन्डिया र भारतको लडाइँ त तँ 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 कुकुरलाई भन्छ उसले, उसले चाहिँ नि उसले कुकुर भन्छ।
हानेछ हानेछ हाने, फायर दह्रो चल्यो, दह्रो फायरिङ चल्यो इन्डिया र भारतको।
दाँत त झार्दैन, दाँत त झार्दैन। दाँत के?
दाँत त झारेन है।
दाँत मेरो दाँत त भगवान्ले मलाई भगवान्ले बनाइदिएको।
हजुरको बिचको दाँत झार्दैछ क्या?
मेरो आमाको नि यस्तो
त्यतिखेर त्यो इन्डिया र भारतको लडाइँ हुँदाखेरि झरेको दाँत हो यो।
हुनसक्छ। म सानो बच्चादेखि मेरो मम्मीले बनाएको, मेरो मम्मीको नि यस्तै दाँत थियो।
अँ।